शीलवती भार्या नाम्ना या गुणसुन्दरी विगर्भ रूपवान गुणवान गौर श्रीमान प्रकृति तपस्तपं न भूतम क्वचित्।
हाम्रो पनि आउने भयो क्या फोटो।
नदीमान भोगो पुरुषादुना आचौर्मान समिरं हुता उन्ति हो बाबा मोक्ष भोगान्तं एवं जीवन्तो न किञ्चिदमबन्दिकः मरण मनसा परं कामेभ्यो निराहारो निरन्तरं कालं तपस्तप्त्वा हरे भरे।
चन्द्रागिरि नगरपालिकाबाट आज हामी नगरपालिका कार्यपालिकाको टिमसहित समूहसहित सबै हामी आज उपस्थित भएका छौँ। चन्द्रागिरि नगरपालिकाको प्रमुख धार्मिक स्थलहरूमध्ये यो मच्छेनारायण मेलामा जुन मत्स्य गाउँमा जुन यो भइरहेको छ वार्ड नम्बर 9 मा, यो चाहिँ हाम्रो आदिमकालदेखि चलिआएको यो पवित्र स्थलहरूमध्येको एउटा महत्त्वपूर्ण मेला यहाँ सञ्चालन हुनेछ, भइरहेको छ। र त्यसमा चाहिँ चन्द्रागिरि नगरपालिकामा भएका प्रमुख धार्मिक स्थलहरूमध्ये मच्छेनारायण लगायत हाम्रो मातातीर्थ मेला, इन्द्रदह मेला, सात गाउँले जात्राको बसन्त देवीमा जात्रा लगायतका प्रमुख धार्मिक स्थलहरूमध्ये एक महिनासम्म पुरा महत्त्वपूर्ण ढङ्गबाट देश विदेशबाट सबै भक्तजनहरू लाखौँ बिसौँ लाख भक्तजनहरू आउने एउटा महत्त्वपूर्ण धार्मिक स्थलहरूमध्ये एउटा एकमात्र एउटा नगरपालिकाको एउटा धार्मिक स्थलहरूमध्ये पर्छ। र यो चाहिँ विष्णु भगवानको यो चाहिँ मत्स्य अवतार धारणा गरेको शङ्ख चक्र गदा पद्म सहितको एउटा चाहिँ धारणा मत्स्य अवतार धारणा गरेर संसार प्रलय हुने क्रममा सबै किसिमका चाहिँ फेरि पुनर्सृष्टि गर्नको लागि सबै चाहिँ खाना जिउ के अरे बिउ बिजनहरू पशुहरू सबै लगेर चाहिँ एउटा फेरि पुनर्सृष्टि गरेको एउटा चाहिँ किंवदन्ती पनि छ। यसमा विभिन्न किंवदन्तीहरू पनि रहेको छ। र त्यसमा मत्स्य अवतारमा आफूले चाहिँ पहिलो मच्छेनारायण मत्स्य अवतार धारणा गरेको पवित्र कुण्ड चाहिँ यही मत्स्य गाउँ थान चन्द्रागिरि नगरपालिकाको वार्ड नम्बर 9 मा रहेको ठाउँ भएको हुनाले यहाँ चाहिँ पवित्र धार्मिक स्थलहरूमा लाखौँ भक्तजनहरू, बिसौँ लाख भक्तजनहरू देश विदेशबाट यहाँ आएर चाहिँ भक्तजनले आफ्नो धार्मिक चाहिँ क्रियाकलापहरू गर्नुहुन्छ। र हाम्रो नगरपालिकालाई एउटा गौरव एउटा मन्दिर पनि रहेको छ यो। र त्यो मन्दिरमा अब हामी आगामी दिनमा यो भौतिक सुधारहरू गर्नुपर्ने, यहाँका अन्य मठ मन्दिर, यहाँका चाडपर्वहरू, यहाँका धर्म संस्कृतिका अन्य उपायहरू र प्राचीन कालदेखि रहिआएका यहाँका स्थलहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ र हिजोको अवस्थाभन्दा आज बिसौँ लाख अर्को 10-20 वर्ष फेरि तिसौँ लाख भक्तजनहरू आउन सक्ने सम्भावना भएको हुनाले यहाँलाई यहाँका अरू पूर्वाधारहरू तयार गर्नु पनि आवश्यक रहेको छ। यहाँका अरू भौतिक पूर्वाधारको साथसाथै अरू धार्मिक स्थल व्यवस्थापन गर्दै नगरपालिकाको महत्त्वपूर्ण यो मच्छेनारायण मन्दिरलाई अझ बढी 12 महिना आउन सक्ने पवित्र स्थलको रूपमा परिणत गर्नको लागि नगरपालिकाले आफ्नो व्यवस्थापन गर्नेछ र कार्यपालिकाको टोलीसहित आज उपस्थित भएको छ। नगरपालिकाको र वडाको सम्पूर्ण साथ र सहयोगबाट यो व्यवस्थापनमा चाहिँ सहजीकरण हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यसमा साथ पुर्याउने सम्पूर्ण सुरक्षाकर्मीहरू, यहाँका जनप्रतिनिधिहरू, त्यसपछि यहाँका स्वयंसेवक साथीहरू, यो मेला व्यवस्थापनमा रहनुभएका सम्पूर्ण टिमहरू, सदस्यज्यूहरू सबैलाई नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र पत्रकार महोदयजीहरूले पनि यस किसिमको व्यवस्थापन चाहिँ देशभरि नै आफ्ना प्रचारहरूमा लान सक्यो भने हाम्रो यो पवित्र धार्मिक स्थल चन्द्रागिरि नगरपालिकाको एउटा महत्त्वपूर्ण पहिचानको रूपमा रहेको यो पवित्र स्थल चाहिँ अझ बढी उजागर भएर सम्पूर्ण भक्तजनहरूले दर्शन गर्न पाउने र अवलोकन गर्न पाउने र आफ्नो पुण्य कमाउन पाउने अवस्था चाहिँ सिर्जना हुनेछ। त्यस कारणले सम्पूर्ण पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सम्बद्ध सम्पूर्ण पक्षज्यूहरूमा नगरपालिका हार्दिक आभार व्यक्त गर्नुहुन्छ र यहाँहरूको सहयोगको अपेक्षा समेत गर्न चाहन्छ।
धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, प्राकृतिक स्थलहरू र अन्य अवलोकन गर्ने अरू विभिन्न स्थलहरूमध्ये यो महत्त्वपूर्ण स्थलहरू पनि एक हो भन्ने किसिमको जुन यहाँले महसुस गर्नुभएको छ त्यसलाई अझ बढी प्रचार प्रसार गरिदिनु भयो र सबै नगरवासीले यसलाई त्यो ढङ्गले अगाडि लानुभयो भने हाम्रो नगरपालिका पर्यटकीय नगरीका सांस्कृतिक सहरको रूपमा रहेको पर्यटकीय नगरी चाहिँ अझ बढी परिचित भएर अझ बढी परिमार्जित भएर देशभरि मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि परिचयसहित अगाडि जान सक्दछ, जसले हामी सबै नगरवासीको एउटा गौरवमय एउटा इतिहास रहेको एउटा महत्त्वपूर्ण स्थलले हामीमा पनि छुट्टै गौरवता प्रदान हुन्छ भन्ने मलाई लाग्दछ।
समीपैशवं कलशमहन्ति कनलाक्षतं भजे।
नमस्कार, म शैलेश आचार्य, मच्छेनारायण पुजारी। यस पावन भूमिमा भक्तजनहरूको चाहिँ सुरुदेखि नै विशेष रूपमा आगमन भएको देखिन्छ। अब हाम्रो किंवदन्ती अनुसार पाइला टेके पनि वैकुण्ठ वास हुन्छ भन्ने ऊ अनुसार चाहिँ भक्तजनको विशेष रूपमा चाहिँ आगमन भएको, उपस्थित भएको देखिन्छ। अब हामीले यो सरसर्ती हेर्दाखेरि जति भक्तजनहरू आउनु भएको छ उहाँहरूलाई सहज रूपमा सजिलो तरिकाबाट दर्शन गर्नलाई चाहिँ अलिक कठिनाइ भएको देखियो। किन भन्दाखेरि यहाँको एरिया पनि सानो अनि मन्दिर पनि अब धेरै पुरानो भएको कारणले गर्दाखेरि अलि साँघुरो, त्यो हिसाबले गर्दाखेरि उहाँहरूले लिएर आएको सामग्रीहरू राम्रोसँग पूजा गर्नलाई अलिकति हामीलाई कठिनाइ भएको छ। अनि त्यसै गरिकन एरिया सानो भएको भएर भक्तजनहरूलाई घुम्न, बत्ती बाल्नदेखि लिएर अन्य कार्यहरू गर्नलाई कठिनाइ देखिएको छ।
लगभग कतिजना जति आए होइन, अनि के अरे अपेक्षा गरे अनुसारको आएको छ कि छैन होइन, के अनुसार छ?
हजुर, अब अपेक्षा हामीले जति चाहिँ मूल्याङ्कन गरेका थियौँ त्यो अनुसारको भक्तजन आएको छन्, तर आएकोमा आधीले मात्रै दर्शन गर्न पाएको छन् के। त्यो कारण चाहिँ के हो भन्दाखेरि एक त लाइन लामो अनि त्यही माथि एकदम एरिया सानो भएको भएर थोरै मान्छे भए पनि भिड देखिने भयो। अब मन्दिर एरिया त झनै साँघुरो छ, त्यो कारणले गर्दाखेरि भक्तजनहरूले जति आउनु पर्ने, जति हामीले चाहिँ आशा गरेका थियौँ त्यो भन्दा बढी पनि देखे पनि तर दर्शन गर्ने चाहिँ सीमित मात्र देखियो।
लगभग अब अन्तिमसम्ममा कतिजना जति भक्तजनहरू यहाँ उपस्थित हुनु होला?
अब भक्तजनहरूको चाहिँ यो दिन प्रतिदिन बढ्ने क्रम जारी नै छ। अब आउने विगत दिनहरूमा चाहिँ अझै बढ्ला जस्तो लागेको छ हामीले, तर हामीले सकेसम्म एकचोटि भए पनि भगवान् पनि देखुन् भन्ने हिसाबले हामीले चाहिँ त्यो तरिका मिलाउँदैछौँ। अब हेरौँ बाँकीको दिनमा चाहिँ अब आउँदैछ, च्यालेन्जका कुराहरू धेरै छन्, त्यो चाहिँ हामी सुधार गर्दै जाँदैछौँ।
मेरो हातमा केही दानदाताको नाम आएको छ।
यो तरिकाले तपाईँहरूले मसँग विवाद गरेर तपाईँले मसँग ढाँटेर चल्छ र यहाँ ढाँटिरहेको सबै ढाँटी पठाइदिइहाल्छु सबैलाई, होइन त? हतार नगर्नु।
यो 2 गतेदेखि लागेको मेला मच्छेनारायण मेलामा अनि आजको दिनसम्म आइपुग्दाखेरि कति दर्शनार्थीहरूले चाहिँ दर्शन गर्यो होला?
ठ्याक्कै फिगर त हामीसँग छैन, तर हिजो शनिबार जुन उल्लासमय चाहिँ यहाँ भक्तजनहरूको उपस्थिति रह्यो, त्यो र त्यो आजसम्मको अवस्था हेर्दाखेरि करिब करिब 7-8 लाख दर्शनार्थीहरूले यस मन्दिरको दर्शन गरिसकेका। जुन हिसाबमा चाहिँ दर्शनार्थीहरू आउनुभएको छ, उहाँहरूको सहज र छिटो दर्शनको लागि हामी सबै लागि परेका छौँ। अब यहाँको स्वयंसेवकहरू, प्रहरी भयो, त्यस पछाडि चाहिँ नेपाल स्काउट लगायत लागेका छन्। झन्डै 2 किलोमिटर लामो लाइन थियो हिजो। अब तपाईँ आफै कल्पना गर्नुहोला हामीले कति समय उहाँहरूलाई दिन सक्छ भन्ने कुरा। अब छिटो दर्शन चाहिँ गराउनु पर्ने एउटा बाध्यतात्मक परिस्थिति पनि रह्यो। यसमा चाहिँ हामीले के सकार्नुपर्छ भने मन्दिर क्षेत्र धेरै, धेरै साँघुरो छ, मन्दिर पनि सानो छ। हजुरले हेर्नुहोला त्यहाँ तपाईँहरूले अहिले चाहिँ छायाङ्कन गर्नुहोला। मन्दिर क्षेत्र सानो भएको कारणले गर्दाखेरि र जुन हिसाबमा दर्शनार्थीहरू यहाँ आउनुभएको छ त्यो यो क्षमताभन्दा बाहिरको छ, हाम्रो क्षमतामा छैन, हामीले सक्दैनौँ। त्यसैले गर्दाखेरि पनि यो समस्या आएको।
यो मेलामा अन्दाजी लगभग यही रेसियोमा जाँदाखेरि एक महिनामा कति जति दर्शनार्थीहरू आउलान् जस्तो लाग्छ?
हामीले 20 लाखको आकलन गरेका थियौँ, त्योभन्दा बढी हुने देखेको छु। म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने हिन्दू धर्मावलम्बीहरूलाई यो पावन तीर्थस्थलमा एकपटक आएर भगवान् श्री मत्स्यनारायणको दर्शन गर्नुहुन म अनुरोध गर्न चाहन्छु। अब यो मन्दिर साँघुरो छ, अब हामीलाई पनि धेरै कुरा व्यवस्थापनमा चाहिँ चुनौती थपिएको छ। यसलाई चाहिँ यो चुनौती भए तापनि हामी चाहिँ यहाँहरूको सहज दर्शन गराउने वातावरण गराउँछौँ भन्न चाहन्छु।
पशुपतिनाथ आहा क्या राम्रो नाम, बेलपत्र लिएर दर्शन लैजाऊ, भोग लगाएर प्रसाद खाऊ। बम बम ए शङ्कर भोले बम बम बम, दर्शन